हामी चाहिँ आएको छौँ। हँ?
लाइट नछेक्दैन उता लाइट आइदैन।
यो चाहिँ के हो यो? ताप पानी भन्नु।
फ्रेसबाट निकाल्ने।
आम्मामा, खतरा।
आमा, ठुलो आमा, म डग भयो। आउनु हेर्नु यसमा।
मासु अब कतिवटा उयो खाएको छ?
हँ?
कतिवटा सेउ खाएको?
सेउ के हो यो? भ्याकुर हो यो? हँ? दाइ, यो के हो?
यो इनागुरेसन रोबोट हो एउटा।
अरे।
यसले चाहिँ के गर्छ? यसले चाहिँ पानी फ्याँक्नु पनि, सानोतिनो आगो निभाउन पनि काम गर्छ। अनि जसरी रिबन काटिन्छ नि कुनै मल बिजनेस खोल्नलाई, यो चाहिँ आइटीको माध्यमबाट ब्लुटुथ कन्ट्रोलबाट यो तारले काटिदिन्छ क्या। एउटा तार भिजेपछि यो तार तात्छ अनि तारले काटिदिन्छ क्या।
दाइ, यो के हो?
एटमोस्फेरिक प्रेसर।
यो नि।
मकै खाने हो?
मकै?
खाने हो।
यो चाहिँ मकै पिसाउने छ।
यसले चाहिँ यो के काम गर्छ?
हामीले सिम्पल मेसिनको मोडल हो नि त, होइन? सो बेसिकली यहाँ हामीले मकै लोड हाल्यौँ भने चाहिँ अनि यहाँ इफोर्ट लगायौँ भने चाहिँ यसले मकै छोड्याउँछ क्या। यहाँबाट मकै हाल्यौँ भने घुमायो भने चाहिँ त्यो छोडिन्छ।
सजिलो हुन्छ मकै छोड्न।
बुझ्यौ नि?
मकै छोड्न अब हामी पनि यसो बुझ्यो। के हो?
अब ग्रिन हाउस मात्र भएर हुँदैन नि त, ग्रिन हाउसमा भएका प्लान्टहरूको ट्रान्सलेसन पनि गर्नु पर्यो, जसमा एउटा पर्छ पानी हाल्नु, इरिगेसन हो। त्यसको लागि चाहिँ हामीले के बनाएको?
Green house.
Irrigation system बनाएको छ।
जुन चाहिँ त्यहाँभित्र मोइस्चर डिटेक्ट गरेर ड्राई हुने बित्तिकै आफै हामीले
आफै।
ए अँ।
यहाँ फोटो खिच्दै रहेछ है। हेर न यहाँ एलन मस्कको रकेट। के हो यो? पृथ्वी।
पृथ्वीको रङ अलिकति धेरै गढा होइन?
अँ, सोध नि, सोध नि।
ए, के सोध्नु?
दाइ। सोल्टी, ए सुन्नु।
यो नि पानी यता ड्राई बनाएर पुस्दै गर्दा त्यहाँबाट अर्को एउटा टेप पाउँछ यहाँ। एकछिन पानी उभाएर पारेर पानी खन्या हो, अनि त्यसलाई
रिमोट कन्ट्रोल भाइ।
भाइ, चल्छ यो?
कन्ट्रोल हो।
यो गाडी हालेको छ मुनि।
यसले बोल्छ? अरे म रोबोट।
जो
एकछिन न।
वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो। यहाँ हामीले हस्पिटल हाउसेसहरू बनाएका छौँ, होइन? अनि यो हस्पिटल, यो हाउसेसबाट जुन कलेक्ट भएको वेस्ट वाटरहरू हुन्छ, त्यो चाहिँ यहाँ कलेक्सन ट्याङ्कमा यहाँ हामीले फ्लाइङ
भाइ, हटा त अलिकति।
कार्टुन।
महेन्द्र रत्न विद्यालयमा विज्ञान प्रदर्शनी, यो के भन्छ त्यसलाई?
म चाहिँ त्यही हो।
प्रदर्शनी भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ, देखाएको। त्यति राम्ररी चाहिँ हामीले बनाउन सकेन, हामीले सकेअनुसार।
वाटर साइकल होइन त्यो अर्को।
हल्का ढिलो आयो। ल, देखाउने त।
यो चाहिँ कसले?
यो चाहिँ कसले बनाएको हो?
यो तार चाहिँ
यो चाहिँ के धान हो?
हो, कार्टुनको।
यो सबै कार्टुनको हो।
इलेक्ट्रिक एनर्जी प्रड्युस गर्छ अनि यो एनर्जी।
प्रड्युस भयो नि, एनर्जी प्रड्युस भएर यो मोटरमा जान्छ। अब मोटरले इलेक्ट्रिसिटी प्रड्युस गरेर अनि यो तारमा जान्छ, तारबाट उता जान्छ अनि बत्ती बन्छ।
लाइटको भिजन अलिक इम्प्रुभ गर्छ भने हाम्रो इन्डिकेटर सबै ठिक छ। अनि यो यसको हाइट पनि अलिक धेरै दिएको छ भने वेट पनि 70 केजी जति दिएको छ, जसले गर्दा हामीलाई इजी राइडको लागि इजी हुन्छ। अनि यो डर्ट बाइक स्टाइलले बनाएको हुँदा वेट र हाइट पनि धेरै।
अहिले भर्खरै भन्नुभयो यसको हाइट चाहिँ अलिकति अग्लो राख्छ भनेर, यो हाइट अलिकति अग्लो राख्नुको मोटिभ के थियो होला?
यो खासमा हामीले स्टाइल डर्ट बाइकले बनाएको, सो अफ रोडिङमा पनि इजी होस् भनेर, स्टेबल होस्।
खतरा छ त।
यसलाई हामीहरूले इन्जिन थियो सुरुमा, इन्जिन हटाएर इलेक्ट्रिक बनायौँ, यसको के उद्देश्य हो?
यसको उद्देश्य भनेको फर्स्ट त पोल्युसन कम भयो, एयर पोल्युसन कम भयो, अनि यहाँ नोइज छैन क्या, नोइजै छैन। सो यसले गर्दाखेरि नोइज पोल्युसन पनि कम भयो, अनि हाम्रो अलिक लागत खर्च पनि कम भयो, जसले गर्दा हाम्रो यो डेली युजको लागि पेट्रोल महँगो पर्ने भन्दा ब्याट्री इलेक्ट्रिक अलिक सस्तो भयो।
अनि यस्तो नि त, इलेक्ट्रिक गाडी भन्ने बित्तिकै हामीहरूको दिमागमा कस्तो सोचाइ आउँछ भने यो उकालो ओह्रालोहरू चाहिँ नकुद्ने भन्ने सोचाइ आउँछ। नेपालको ठाउँ त हामीलाई थाहा नै छ, उकालो ओह्रालो पहाड।
अरे। भाइ हट न भाइ। या ब्रो हट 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 भाइ एकैछिन हट न। यहाँ ब्याट्री रहेछ नि त।
12 दिन लाग्यो।
खतरा बनायो तर।
अझै
चाबी चाहिँ, चाबी हाल्ने कहाँ छ?
चाबी यहाँ।
चाबी, लाइट, इन्डिकेटर, हर्न, यो ड्रिम, ड्रिम होइन यो?
हजुर। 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 यो हर्न हो, यो लाइट पासबाट। हजुर। हजुर। त्यही डिम लाइट र हाइलाइट।
यो चाहिँ
यो चाहिँ फ्रन्ट, यो गयो भने यो अगाडि चल्छ, यो रिभर्स जान्छ। पछाडि जान्छ।
अन छ यो?
छैन दाइ, यो छैन, यस्तै हो।
ओ इन्डिकेटर चाहिँ सही लाग्यो क्या मलाई, खै एउटा त। आम्मामा यहाँ।
यो हाम्रो यहाँ केटी। यो चाहिँ घर, यो चाहिँ घर, यो चाहिँ मान्छे, यो चाहिँ जनावर, यो चाहिँ कुकुर, यो चाहिँ।